हरि ओम।
हरि ओम।
सर्वप्रथम त श्रद्धेय गुरुद्वयप्रति एकदम हृदयदेखि म नमन गर्दछु। कल्याण मित्रज्यू लगायत साँझको सत्सङ्गमा उपस्थित हुनुभएका सम्पूर्ण आत्मीय मित्रहरूप्रति म हरिओम भन्दछु। 29 गतेदेखि आजसम्म 7 दिनको जुन चक्र साधना हामीले सम्पन्न गऱ्यौँ, गुरुदेवहरूले का मुखार बिन्दुबाट अत्यन्तै बुझिने भाषामा हामीलाई श्रवण गराउनु भयो, अभ्यास गराउनु भयो। मलाई त कस्तो लागेको थियो भने यो बिहान साँझमा यसो अब के अरे उपस्थित भइएछ, यति गरिसकेपछि अब जे होस् अब स्वास्थ्य रहिरहेछ जस्तो लागेको थियो। जब म चक्रको अनुभूति भयो, यो त शिशु पढेको जस्तो रहेछ। पहिला पहिला सानसाना बच्चामा अब हाम्रो पालामा त पाटी थियो, क लेख्ने, त्यसै त्यहाँबाट ज्ञा लेख्ने, त्यहाँबाट बिचमा लेख्ने जस्तो हैछ। जब चक्रमा सुरु भयो, जब मूलाधार क्षेत्रबाट चाहिँ आज सहस्रार चक्रसम्म पुग्दाखेरि 7वटा चक्रको कुरा सबै बुझ्दाखेरि चाहिँ बल्ल कदेखि ज्ञासम्म गुरुहरूले पढाउनु भयो। अरू पढ्न त धेरै नै बाँकी रहेछ। त्यो कस्तो गरी दिन गयो भन्दाखेरि बिहान 7:30 बजेदेखि साँझको 5, कति बेला पनि त्यो समय भनेको अत्यन्तै मूल्यवान, त्यो समय गएको थाहा पनि हुन्थेन। खाने खाने बेलामा खाना खाने, अब नास्ताको टाइममा नास्ता बाहेक त्यो 7 दिन बितेको 2 दिन 1 दिन जस्तै भयो, कति छिटो बित्यो जस्तो भयो। यसले गर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि यो ढिलो भएछ। 80 सालमा भएको रहेछ। मैले आज यसो हेरेँ, 80 सालको चैत 17 गतेबाट चाहिँ लुम्बिनीमा भएको रहेछ। त्यति बेला अब सम्पर्कमा भइएन, अब जीवन विज्ञानको विषयमा त कुरा सुनिरहन्थ्यो, त्यसमा अब कतैबाट सम्पर्क नभएर त्यसमा जान पाइएन। पोहोरको क्युआर मैले पोखरालाई भरेको थिएँ, अब पोखरा पनि त्यो प्राविधिक कारणले गइएन भन्नु पर्यो। तर चाहिँ यो छिटो गर्नुपर्ने कुरा रहेछ। यसबाट चाहिँ जति छिटो आफू अगाडि बढ्न सकियो, यसका जीवन विज्ञानका हरेक कार्यक्रमहरूमा जति छिटो सहभागी भइयो त्यति छिटो आफ्नो स्वास्थ्य हुँदै आध्यात्मिक क्षेत्रहरूमा अगाडि बढ्ने र धेरै ज्ञान हासिल गर्ने कुराहरू हुने रहेछ भन्ने कुराहरू गुरुदेवबाट चाहिँ हामीले सुन्न पाइयो, होइन, जान्न पाइयो। यसले गर्दाखेरि म अत्यन्तै अब खुसी आनन्द भएको छु। हाम्रो अमृत धाराबाट पनि थुप्रै साथीहरू हुनुहुन्थ्यो, त्यो 500 भन्दा बढीको सहभागिता थियो। त्यसमा चाहिँ 6 क्लास पढ्ने विद्यार्थीदेखि लिएर 75 वर्षसम्मको वृद्धसम्म त्यसमा चाहिँ उपस्थित हुनुहुन्थ्यो। सबैले चाहिँ चक्र साधना पुरा गरेर आज सबै चाहिँ आफ्नो आफ्नो घरतिर लाग्नुभयो। यसले गर्दाखेरि अब यो हाम्रो यो जुममा भिडियो नखोल्नेहरू अब कार्यक्रममा नआउनु पर्यो, मलाई जस्तै पछुतो पर्ला। त्यसो हुँदाखेरि चाहिँ अब यस कार्यक्रममा मिल्दासम्म होइन, मान्छे त व्यस्त नै हुन्छ। अब म पनि अत्यन्तै व्यस्तको बावजुदमा पनि समय मिलाएँ, नजिक पनि थियो। त्यसले गर्दाखेरि अबका कार्यक्रममा पनि मिलाएर चाहिँ अगाडि बढ्ने प्रतिज्ञा गर्दै चाहिँ यिनै कुराहरू राख्दै म यहाँबाट बिदा हुन्छु। हस्, हरि ओम।
हरि ओम। आदरणीय कल्याण मित्र र सम्पूर्ण आत्मीय मित्रहरूमा मैले चाहिँ आफ्नो अनुभव सेयर गर्न चाहे। भर्खर हाम्रो यो चक्र साधना सकेर आउनुभएका हाम्रो कल्याण आत्मीय मित्रहरूलाई चाहिँ मैले चाहिँ 108 दिनको चाहिँ चक्र साधना पुरा गर्नुभन्दा पहिला जब चाहिँ त्यो चक्र साधनामा गएँ, मलाई के अनुभव भएको थियो भने सबैलाई ध्यान लाग्यो तर मलाई चाहिँ लागेन, के कारणले कसो कारणले जस्तो भयो। तर मैले चाहिँ के गरेँ भने आएर सो अध्ययन गर्न थालेँ। अनि भित्रभित्र चाहिँ के हुन थाल्यो भने ओहो मैले किन चाहिँ के रहेछु त म भन्ने कुरा आफूले आफूले सो अध्ययन गरेँ र सम्पूर्ण अनि जेसुकै काम गर्दा कर्म गर्दा चाहिँ के गर्न थालेँ भने मैले भगवान् र गुरुप्रति समर्पित हुँदै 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 अगाडि बढ्दै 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 जाँदाखेरि चाहिँ मैले 108 दिन पुरा नगर्दै मैले बोधमा जाने मेरो इच्छा भित्रबाट जागेर आयो। र त्यस पछाडि चाहिँ म चाहिँ एकदमै भित्रबाट बिस्तारै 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 सो अध्ययन गर्दा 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 हाम्रो प्रेम हामी भित्र राखेर एकदमै भगवान्प्रति र हाम्रो गुरुप्रति समर्पित हुँदै गएपछि बिस्तारै बिस्तारै ध्यान मजाले लाग्ने रहेछ र एकदमै आनन्द हुन्छ र आफ्नो यो शरीर चाहिँ मेरो, यो संसारै मेरो हो भन्ने भावना हुँदो रहेछ। र मैले यो अहिले चक्र साधना गरेर आएको कल्याण मित्र सम्पूर्ण आत्मीय मित्रहरूलाई मैले आफ्नो सेयर गरेँ। हजुरहरू पनि एकदमै भित्रैबाट भगवान्प्रति र गुरुप्रतिको समर्पित हुँदै र आफूलाई प्रेममा डुबाउँदै डुबाउँदै गयो भने पक्कै पनि हामी ध्यानमा गएर हामी चाहिँ एकदमै राम्रो र सक्षम बन्न सक्छौँ भन्ने मैले आफ्नो सेयर गरेँ। हरिओम।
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 यो मेरो दोस्रो चक्र विज्ञान हो। पहिलो म पोखराबाट लिएको थिएँ, अहिले दोस्रो पटक भैरवामा यो कार्यक्रम सम्पन्न भएर आएको छु। दोस्रो पटक, पहिलो पटक लिँदा मैले 108 दिन मजाले पुर्याएँ बसेँ। अहिले चाहिँ म पुर्याउन सक्दिनँ, आएर जोडिएर ध्यान अलिकति गर्न प्रयोगशाला सकेर यहाँ आएर बसेर यतिसम्म गर्न सक्छु। तर मलाई के अनुभव भइरहेको छ भने पहिलो पटक गर्दा म आफै त्यत्तिकै हराएर गरेको रहेछु। अहिले गर्दा म आफूलाई कसरी हेर्ने, कसरी चिन्ने भनेर प्रयोगशालामा पनि धेरै फाइदा हुँदो रहेछ आफूले गराउँदा पनि। अहिलेको चक्र विज्ञानले मलाई असाध्यै भक्ति मार्गतिर डोर्याए जस्तो लागिरहेको छ, मनमा प्रेम जागिरहेको छ। अहिलेको चक्र विज्ञानले मेरो बढी अनाहत चक्रदेखि माथिसम्म चक्र खुले जस्तो अनुभव भइरहेको छ। यसलाई निरन्तरता दिइराख्नु पर्दो रहेछ। अब म निरन्तर अगाडि निरन्तरता पनि दिएको, अब पनि म पाएसम्म चक्र विज्ञानमा निरन्तरता दिन्छु। साथीहरू सबैले चक्र विज्ञानको यो निरन्तरता दिनुहोला, आफैले आफैलाई चिन्ने अवसर अवश्य प्राप्त हुनेछ। हरिओम।
सम्पूर्णमा हरिओम, न्यानो अभिवादन, साष्टाङ्ग प्रणाम है। म चाहिँ पहिलोपटक यो चक्र विज्ञानमा जोडिएर फर्स्ट टाइम हो। यसले गर्दा चाहिँ मेरो पढाइप्रतिको लगावहरू एकदमै यथेष्ट बढिरहेको छ। अनि बिहान दैनिकी छिटो उठ्ने बानी विकास भइरहेको छ। अनि पढ्ने सिपहरू, तरिकाहरू भानु गुरुदेवले पनि धेरै सिकाइराख्नु भयो। त्यसै हुनाले चाहिँ मेरो पढाइको सुदृढीकरण र अब्बल मार्क्स ल्याउन सफल भएको छु। त्यही भएर म यस चक्र विज्ञानप्रति निकै नै आभारी र सम्पूर्ण सहभागीहरू एवं शिक्षकहरूमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त, नमस्ते, हरिओम।
हरिओम।
हरिओम हजुर।
म भैरवादेखि राधा।
हजुर हरिओम हजुर।
म विगत 2 वर्षदेखि हजुरहरूको जुममा जोडिएर चाहिँ सायद यो साधना गर्दै आएको थिएँ। अनि मलाई पोखरा जानु पनि एकदम मन थियो, अब समय मिलेन पोखराको लागि। अहिले यो भैरवामा चाहिँ मैले यो चक्र साधना गरेँ। यसमा चाहिँ मेरो आफ्नो पर्सनल रूपमा भन्दाखेरि हल्का पेटको समस्या थियो, यो समाधान भइसक्यो मलाई। अनि पहिल्यैचोटि म त्यहाँ जाँदाखेरि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म त खै बस्न सकिन्न होला, त्यत्रो लामो समयसम्म टाइमै पास हुन्न होला जस्तो लागेको थियो। म गर्दै गएँ, एक दिन दुई दिन गर्दा नै मलाई आफूलाई फिल भयो यो 7 दिनको समय त एकदम छोटो भयो, अझै धेरै गर्न पाए पनि हुन्थ्यो भन्ने त्यस्तो फिलिङ पनि हुँदै गयो। अनि अर्को कुरो मैले काम गर्ने ठाउँमा पनि एकदम कन्फिडेन्स बढ्दो रहेछ। यो पहिला चाहिँ यो सक्दिनँ होला, यो मबाट हुन्न भन्ने काम पनि मैले यो सक्छु, मबाट हुन्छ, किन हुन्न, आज नभए भोलि हुन्छ, गर्दै जाने, यो सिक्दै जाने भन्ने त्यस्तो कन्फिडेन्स पनि ममा बढ्दै आयो। अनि अर्को कुरा चाहिँ म एकदम सहयोग गर्नु मनपर्ने मान्छे हो, सबैलाई सहयोग गर्ने। अनि सहयोग गर्दा आफूलाई पर्दाखेरि म एकदम सोध्थेँ कि मैले त उसलाई सहयोग गरेको, अहिले ऊबाट मैले सहयोग पाइनँ, यो किन होला भनेर कति गुनासाहरू हुन्थे ममा, आफै गुनासै गुनासा गुनासै गुनासा। अनि त्यो गुनासाले गर्दा ममा तनाव पनि हुन सुरु भइसकेको थियो। अहिले मैले सोच्न लागेँ, मलाई समस्या पर्दाखेरि उसले गर्न म जस्तै भयो होला, उसले नसक्यो होला, अनि मैले गरेँ भन्दैमा उसले मलाई गर्नुपर्ने आवश्यक छैन, मैले गरेँ उसलाई, मेरो गर्ने कर्तव्य हो गरेँ, अहिले उसले मलाई गर्नै पर्छ भन्ने छैन भन्ने त्यो सकारात्मक सोच पनि एकदम बढ्दै आएको छ।